नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। प्रतिनिधि चयनमा देखिएको विवादका कारण हिजो स्थगित नेवी संघको बन्द सत्र आज सुरु हुँदैछ। राजधानीको भ्रेकुटी मण्डपमा जारी 11 महाधिवेशन अन्तर्गत हिजो बन्द सत्र हुने भनिए पनि 11 जिल्लामा प्रतिनिधि चयनमा देखिएको विवादका कारण स्थगित भएको थियो। यद्यपि अहिलेसम्म प्रतिनिधि चयनमा देखिएको विवाद भने साम्य हुन सकेको छैन। 2 बजे बन्द सत्र सुरु हुनु अघि 11 जिल्लामा देखिएको प्रतिनिधि विवाद समस्याको समाधान गरिने नेवी संघ नेताहरूले बताएका छन्। 640 प्रतिनिधिमा सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण सिटौला पक्षबीच भागबण्डा मिल्न सकेको छैन। नेता कृष्ण सिटौला समूहलाई 30%, संस्थापन पक्षकै महेन्द्र शर्मालाई 10% र बाँकी 60%मा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षलाई 45% र संस्थापन पक्षलाई 45% दिने गरी सहमतिको प्रयास भइरहेको नेताहरूको भनाइ छ। सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा अहिले केही बेरमा महाधिवेशन प्रतिनिधि कार्ड वितरण गर्ने र अपराह्न 2 बजेबाट भ्रेकुटी मण्डपमा बन्द सत्र सुरु हुने नेवी संघका नेता युपी लामिछानेले जानकारी दिनुभयो। दक्षिण एसियाली सामुदायिक रेडियोहरूको दुई दिने सम्मेलन राजधानीमा आज सुरु हुँदैछ। दिगो विकासका लागि सामुदायिक रेडियो भन्ने मूल नाराका साथ आयोजित सम्मेलनमा समुदायको साझेदारका रूपमा रहे दक्षिण एसियाका सामुदायिक रेडियोहरूले दिगो विकासमा खेलेको भूमिका र सिकाइको आदान प्रदान गरिने आयोजकले बताएको छ। सामुदायिक रेडियो प्रसारक संघ नेपाल अकुराबद्वारा आयोजित सम्मेलनमा नेपालसहित भारत, बंगलादेश, भुटान, श्रीलङ्का लगायत देशबाट करिब 100 रेडियोकर्मी र विज्ञको सहभागिता रहने अध्यक्ष मोहन चापागाईले जानकारी दिनुभयो। सम्मेलनमा विपद र अप्ठ्यारोमा सामुदायिक रेडियो, विकासमा सामुदायिक रेडियोको भूमिका लगायतका आधा दर्जनभन्दा बढी समुदाय र विकासका मुद्दामा छलफल हुनेछन्। सम्मेलनले दक्षिण एसियाका रेडियोकर्मीका लागि साझा अवधारणा, रणनीति र प्रतिबद्धता सहितको काठमाडौँ घोषणापत्र जारी गर्नेछ। पछिल्लो पटक राष्ट्रिय आम सञ्चार नीति 2073ले सामुदायिक रेडियोलाई विधिवत रूपमा मान्यता दिएको छ। सूचना तथा सञ्चार मन्त्रालयबाट अनुमति प्राप्त 400 बढी सामुदायिक रेडियोमध्ये हाल करिब 300वटा सञ्चालनमा रहेका छन्। खोटाङको उत्तरी गाविस पाथेका साथ दम्दीका 50 भन्दा बढी घर पहिरोको उच्च जोखिममा परेका छन्। मानव बस्ती भन्दा करिब 1 किलोमिटर माथि रहेको हात्ती सुँडे भिर फाटेर पहिरो खस्न थालेपछि दम्कीका स्थानीयवासी चिन्तित बनेका हुन्। वर्षाका कारण पाथेका 9 र 7 को सिमानामा पर्ने हात्ती सुँडे भिरको ठूलो ढुङ्गासहितको ढिस्को जुनसुकै बेला बस्तीमा खस्ने खतरा बढेको स्थानीयवासीले बताएका छन्। 1990 सालको भूकम्पले 1 फुट फाटेको भिर अहिले 4 मिटर भन्दा बढी फाटिसकेकोले गाउँमा पस्ने त्रास बढेको हो। वर्षेनी फाट्दै गएको भिर वर्षायाममा बढी खस्ने सम्भावना भएकाले दम्कीका स्थानीयवासी वर्षा सुरु भएसँगै ढुक्कले निदाउन सकेका छैनन्। वर्षा सुरु भएपछि कतिपय स्थानीय घर छोडेर आफन्तकोमा रातमा बास बसेर बिहान घर फर्कने गरेको स्थानीय धनप्रसाद गिरीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विश्व आदिवासी दिवस आज विश्वभर आदिवासी समुदायको अधिकार सम्बन्धी विभिन्न कार्यक्रम गरी मनाइँदैछ। राज्यको मूल प्रवाहबाट विमुख गराइएका आदिवासी समुदायलाई शिक्षाको अवसर प्रदान गरी मुलुकको समग्र विकासमा सहभागी गराउन र उनीहरूको अधिकार सुनिश्चितताको दिवसले वकालत गर्दछ। दिवसका अवसरमा राजधानीमा आज दिउँसो आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल सहभागी बन्नुहुनेछ। अगस्त 9 तारिकका दिन मनाइने आदिवासी दिवसका अवसरमा नेपाल आदिवासी जनजाति महासंघ र विभिन्न जातीय संघ संस्थाले साताव्यापी कार्यक्रम गर्दैछन्। दिवसको यस वर्षको नारा शिक्षामा आदिवासीको अधिकार तय गरिएको छ। संयुक्त राष्ट्रसंघका महासचिव बान की मुनले दिवसका अवसरमा सन्देश दिँदै शिक्षामा आदिवासी समुदायको पहुँच नभएसम्म दिगो विकासको लक्ष्य हासिल गर्न नसकिने बताउनु भएको छ। ब्राजिलको रियोमा जारी 31औं संस्करणको ओलम्पिक खेलकुद अन्तर्गत चौथो दिन आज नेपालका 3 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। आज जुडोकी फुपू लामु खत्री, पौडीका शिरिष गुरुङ र आर्चरीका जित मोक्तानले प्रतिस्पर्धा गर्दैछन्। फुपूले पहिलो चरणमा क्युबाकी स्पेनिसा मारिसेटसँग प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै जित मोक्तानले भारतका अतनु दाससँग दोस्रो चरणमा प्रतिस्पर्धा गर्दैछन्। गुरुङले पुरुष 100 मिटर फ्री स्टाइलमा विभिन्न 58 राष्ट्रका खेलाडीसँग प्रतिस्पर्धा गर्नेछन्। यसैबीच चौथो दिनको खेल जारी रहँदा चीन पदक तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। 5 स्वर्ण, 3 रजत र 5 काँस्य सहित कुल 13 पदक जित्दै चीन तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। त्यस्तै 4 स्वर्ण 7 रजत र 6 काँस्य सहित अमेरिका दोस्रो तथा 4 स्वर्ण र 3 काँस्य सहित अस्ट्रेलिया तेस्रो स्थानमा छन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।